सो स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। म तपाईँहरूको आफ्नै रोस्टर।
ये तो टट्टी है।
आज म फेरि लिएर आएको छु नेपाली टिकटक रोस्ट। आज रोस्ट चाहिँ डरलाग्दो हुनेछ। यो नेपाली टिकटकर्सहरूको ब्यान्ड बजाइदिने आँटेको छु म, एकदम डरलाग्दो खालको। सो भिडियोलाई सिधै सुरु गरिदिउँ।
एक मिनट रुक। नहीं।
सुन न, म यस्तो झ्याङमा धेरैचोटि आइसकेको छु नि।
त्यसले बोयफ्रेन्ड लिएर आएको?
नाइ, मैले बोयफ्रेन्डलाई लिएर आएको।
भाइ साँच्ची नै मार्यो मार्यो, डरलाग्दो मार्यो। यो दिदी त एकदम डरलाग्दो खालको दिदी रहेछ नि हौ। मैले त सोचेको पनि थिइनँ यो दिदी यस्तो रहेछ भनेर, तर यो दिदी त डरलाग्दो रहेछ भाइ, डरलाग्दो।
अच्छा नहीं।
हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ?
हजुर दिदी, हामी त एकदम सन्चै थियौँ। अन्त तपाईँ के हो यो गालातिर पो कोट्याउनु हुँदैछ कि गालातिर तपाईँको पिम्पल्स लागेको छ कि भैँसीको पिलो लागेको छ रे?
रातभरि किस खाएर डामे बसालेछ नि।
ए रातभरि किस खान्छ अरे? रातभरि किस चाहिँ कसले खान्छ? कुन चाहिँ पक्ला चाहिँ हो त्यस्तो डरलाग्दो खालके मान्छे? त्यो त एकदम डरलाग्दो खालके मान्छे पो रहेछ त होइन?
मच्छरले।
ए भाइ मारिदेऊ मलाई, मारिदेऊ, किनभने यो दिदीले त पुरै वक्त बदलिदियो, जज्बात बदलिदियो, जिन्दगीको फिलिङ बदलिदियो। म त किस गरेको थिएँ कुन चाहिँ केटाले पो होला भनेको त, भरे त यो दिदीलाई त मच्छरले चुम्मा दिए त डरलाग्दो खालको।
तो बेटा एक काम कर, सरसों का तेल लगा के उल्टा लेट जा।
गाडीको सिटमा आफूसँग बसेको मान्छे अलि अप्ठ्यारो पर्यो भने त यात्रा खराब हुन्छ। झन् जिन्दगीको यात्रामा अप्ठ्यारो मान्छेसँग यात्रा गर्नु पर्यो भने जिन्दगी कस्तो होला?
भाइ दिदीको डाइलग मन पर्थ्यो मलाई, एकदम डरलाग्दो खालको डाइलग भन्थ्यो नि। गाडीको सिटमा अप्ठ्यारो मान्छे पऱ्यो भने अप्ठ्यारोसँग कस्तो यात्रा हुन्छ अरे, जर जिन्दगीको यात्रामा अप्ठ्यारो मान्छे परिदियो भने कस्तो हुन्छ अरे। अब त्यो चाहिँ कसलाई सोध्नु, त्यो कसलाई सोध्नु, अब त्यो चाहिँ याद भएन है मलाई दिदी। ल मेरोमा छैन, त्यसको एन्सरै छैन दिदी, छैन। दिदी तपाईँको डान्स मन परिदियो मलाई, डान्स मन परिदियो, तपाईँको हातको मुभ्सहरू, हातको एक्सनहरू मन परिदियो, तपाईँको यो चाक्स हलाएकोहरू मन परिदियो मलाई, डरलाग्दो लाग्दो दामी रहेछ तपाईँको डान्स, एकदम मन परिदियो।
2 मेगापिक्सल का कैमरा ऑन करके।
अच्छा नहीं।
अब यसरी हेर्दाखेरि चाहिँ मलाई लाग्यो जादु देखाएको, तर होइन रहेछ, यो त एकदम डरलाग्दो खालको अर्कै जादु देखाएको रहेछ, अर्कै सेन्ट सुमाएको रहेछ। यो सेन्ट सुम्यो भने मान्छे सिधै उकालो पुक्लुकै पुग्छ।
मान्छे चाहे जतिसुकै ठुलो होस्, हग्न चाहिँ यसरी नै बस्छ।
ब्रदर तिम्रो यो बातमा हल्का भए पनि लजिक छ, हल्का लजिक पनि छैन। लजिक कसरी छ भन्दाखेरि गाउँतिर त्यस्तै हुन्छ, टोइलेट त्यसरी नै बसेर हग्छ, तर अलिक हाई लेभलमा गयो भने अलिक टप लेभलमा बसेर हग्नुपर्छ। बुझ्नेले बुझ्यो, नबुझ्नेलाई अब कुकुरको लेँड खाऊ।
बेबी मोर बात सुनो ना, तुई मोर रानी, तुई मोर सोना, किस कर देम चाहे हो जाए कोरोना, माँ की कसम बहुत मिस करछू, बर्थडे में तू हिन मैं विश करबू, हाँ बर्थडे में तू हिन मैं विश करबू।
भाइ दिदीको लिपसिङ, दिदीको डान्सिङ देखेर म छक्कै परेँ। दिदीको आर्मीको ड्रेसमा डान्सिङ, दिदीको लिपसिङ एकदम डरलाग्दो रहेछ, मन पर्दियो दिदीको लाइक, एक लाइक दिदीलाई बनिन्छ गाइज।
नहीं।
बस पुग्यो, आजको लागि पुग्यो। यसको पार्ट 2 छिटै नै आउनेछ, छिटै नै आउनेछ होइन, एकदम हेरिरहनु होला तपाईँहरूले। म भेट्नेछु तपाईँलाई कुन चाहिँ अर्को भिडियोमा अर्को टपिक लिएर। तबसम्मको लागि टाटा बाई बाई।